ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम असतो मा सत्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमतस्यै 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 नमो नमः नमो नमः नमो। ब्रह्माण्डीय परब्रह्म मा शक्ति, कुण्डलिनी मा शक्ति, सम्पूर्ण देवी देवताहरू, परमात्मा, प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमा र हामी धेरै मित्रहरू साथमा छौँ। हामी अहिले कुण्डलिनी सम्बन्धित जो कुण्डलिनी शक्ति चक्रद्वारा हाम्रा हरेक र अनेक समस्याहरूको समाधान कसरी गर्न सकिन्छ र हामी रोगमुक्त कसरी बन्न सक्छौँ, स्वस्थ तन्दुरुस्ती निरोगीको साथमा हामी अत्यन्त अत्यन्त सशक्त शक्तिशाली कसरी बन्न सकिन्छ भन्ने यही नै विषयलाई लिएर हामीले केही चिन्तन मनन र अनुसन्धान र अभ्यास गर्दै आइरहेको छौँ। त्यही क्रममा आज पनि हामीहरू मणिपुर चक्रमै केन्द्रित भएर केही गर्नुपर्ने छ। हामीहरूले मणिपुर चक्र यो अत्यन्त महत्त्वपूर्ण भएको हुनाले यो चक्रलाई हामीले निकै राम्रोसँग बुझ्न सक्दा राम्रो हुन्छ, किनकि मणिपुर चक्र यो अग्नि चक्र हो। यो यसै पनि चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जसरी प्रकृति चलाउनको लागि सूर्यको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ, त्यस्तै हाम्रो शरीर चलाउनको लागि हाम्रो यो मणिपुर चक्र यो अत्यन्त अत्यन्त यो महत्त्वपूर्ण हुने गर्दछ। त यो जसरी बाहिरी ब्रह्माण्डीय प्रकृतिमा केही धुलो धुवाहरू भइदियो, बादल लागिदियो, यस्तै यस्तै अवस्थामा त्यसले निकै रोग व्याधिहरू चाहिँ आमन्त्रण गर्ने गरेको हामीले अनुभव गरेकै छौँ। ठिक त्यस्तै गरी हाम्रो मणिपुर चक्रमा विविध किसिमका विभिन्न प्रकारका समस्याहरू, रोग व्याधिहरू, अनेक जटिल परिस्थितिहरू त्यसलाई आमन्त्रण गर्ने र गराउने धेरै धेरै माध्यमहरूमध्येमा एउटा यो चाहिँ मणिपुर चक्र पनि एउटा सशक्त माध्यम हो, जसले गर्दाखेरिमा हामीहरू नराम्रोसँग चाहँदा चाहँदै पनि हामी स्वस्थ बन्न सक्दैनौँ, चाहँदा चाहँदै पनि हामीहरू फुर्तिलो बन्न सक्दैनौँ, चाहँदा चाहँदै पनि हामीले हाम्रो सम्पूर्ण शरीर र मनका यावत क्रियाकलाप र गतिविधिहरू ठिकसँग सञ्चालन र सञ्चालित भइरहेको हुँदैन। त्यो यस्तो अवस्था हुनुको मूल कारण हाम्रो यो मणिपुर चक्र जो यसमा हुने अवरोधहरू, बाधकहरू, यो यिनै विभिन्न यस्ता किसिमका चाहिँ विषाक्त तत्त्वहरू, विषाक्त ग्यासहरू, विजातीय तत्त्वहरू, टक्सिनहरू, कार्बनहरू, यी यस्ता विभिन्न कारणले गर्दाखेरिमा हामीहरूको यो मणिपुर चक्र जुन रूपबाट चल्नु पर्थ्यो त्यो नहुनुको कारणले नै आज हामीहरू धेरै धेरै पीडित छौँ, अत्यन्तै पीडित हुन्छौँ हामीहरू। मणिपुर चक्र यो पहिलो त यसले अग्निको व्यवस्थापन गर्ने, तापक्रमको, उष्णताको। मणिपुर चक्रमा हामीहरूको जब अग्निको असन्तुलन हुन्छ त त्यस्तो अवस्थामा हामीहरूको कि त तापक्रम एकदम ह्वात्तै बढेर जान्छ भने कि घटेर जान सक्ने त्यस्तो स्थिति भइरहेको हुन्छ। त्यो हुनुको कारण त्यो हामीहरूको मणिपुर चक्रले सही काम गरेको छैन भन्ने कुरा बुझ्ने बुझाइ पनि प्रष्ट देखाउँछ त्यसले चाहिँ। यदि हामीहरूको मणिपुर चक्र चाहिँ सक्रिय छ, गतिशील छ, क्रियाशील छ, त्यहाँ कुनै विकृति विकारहरू छैन भने सामान्य बाहिरी यस्ता किसिमका धुलो धुवाँ, विषाक्त तत्त्वहरू, विकारहरू, यी विभिन्न कारणले हुने समस्याले पिरोल्न गाह्रै हुन्छ। तर विविध किसिमका जटिल समस्या त छँदैछ, त्यो माथि आफ्नो भएको जुन सूर्य चक्र हो, अग्नि चक्र, मणिपुर चक्र, त्यो जसरी क्रियाशील र गतिशील हुनुपर्ने त्यो नहुनु नै हामीहरूको अनेक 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 चाहिँ कारण बनेर हामी नराम्रोसँग चाहिँ दुखित र पीडित र महारोगी भएर हामी अत्यन्त हरेक हाम्रो क्रियाकलाप गतिविधिमा हामीहरू असफल बन्न पुगिरहेको हुन्छौँ, चाहँदा चाहँदै पनि। र त्यो नहोस् भन्नको लागि हामीले यो मणिपुर चक्रलाई चाहिँ यसको राम्रो जुन अहिले विज्ञानको भाषामा भन्नुपर्दाखेरि मेकानिजम, यो कसरी चल्छ, कसरी चलाउनु पर्छ, कसरी बन्छ, यसलाई केले बिगार्छ, कसरी बिग्रिन्छ, यी यस्ता कुराहरू हामीले बुझ्न सकेको खण्डमा पक्कै पनि हामीहरूले सुधार्न सक्छौँ र यसलाई हामीले राम्रोसँग चलाउन सक्यौँ भने यसबाट हामीहरूले धेरै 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 हामीले फाइदा, धेरै धेरै हामीले चाहिँ अत्यन्त सुविधाहरू र प्रतिरोध शक्ति र एकदम ऊर्जावान, शक्तिवान, बलवान बन्न सक्ने धेरै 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 यसबाट चाहिँ हामी आशा गर्न सक्छौँ। र मणिपुर चक्र हामीहरूको चाहिँ त्यसलाई वास्तवमा राम्रोसँग सक्रिय र गतिशील हुनमा त्यो जुन चाहिँ नि अवरोध हुन्छ, त्यसको एउटा मूल कारण भनेको हामीहरूको आलस्य, अल्छीपन, निष्क्रियता र धेरै धेरै हामी चाहिँ नि अयासी, धेरै मिठो खान खोज्ने, धेरै आराम गर्न खोज्ने, धेरै सुविधा भोगी बन्ने, यी यस्ता यस्ता कारणले हामीहरूको यो समस्या हामीले निम्त्याइरहेको हुन्छौँ। त्यो यो हामीहरूले जस्तो अब अहिले त डिजिटलको समय आइसकेको छ। अब अगाडि चाहिँ डिजिटलको समयभन्दा अगाडि जस्तो हामीले हातमा बान्ने हाम्रा घडीहरू चाहिँ नि जो अटोमेटिक घडी प्राय त्यो निकै चलेको पाइन्थ्यो। त्यो अटोमेटिक घडीलाई त्यहाँ कुनै पनि चाबी दम दिनु पर्दैन, त्यो यस्तो तरिकाले त्यहाँ एउटा व्हिल राखिदिएको हुन्छ। जब हामी हिँड्ने डुल्ने यताउता जब काम गर्न थाल्छौँ त्यो अटोमेटिक त्यो चाहिँ व्हिल चाहिँ चलिरहने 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 भएर त्यसले चाहिँ त्यो चाहिँ दम दिने काम, साँचो दिने काम त्यसले गरिदिन्थ्यो र अनि 24 घन्टा मजासँग त्यो घडी चल्थ्यो। त्यो चाहिँ हो। ठिक त्यही किसिमको हामीहरूको चाहिँ भित्र हाम्रो त्यस्तो चाहिँ एउटा यहाँ यन्त्र, बडा अद्भुत यन्त्र हुन्छ हामीहरूको, जुन यन्त्र चाहिँ हामी जति गतिशील हुन्छौँ, क्रियाशील हुन्छौँ, चल्छौँ, चलाउँछौँ, हिँड्छौँ, डुल्छौँ, घुम्छौँ, कुरा गर्छौँ, त्यो त्यस्तो प्रकारको कर्मले चाहिँ हामीहरूको त्यो अटोमेटिक घडी जस्तै चाहिँ यसलाई गतिशील र क्रियाशील गरिदिने काम चाहिँ गरेको हुन्छ। जब हामी सुतिरहन्छौँ, बसिरहन्छौँ, खालि मिठो मिठो खाने अनि आराम गर्ने यस्तो किसिमको अवस्थाको कारणले गर्दाखेरिमा अब त्यो जुन स्वचालित चाहिँ जुन यन्त्र हो, अब त्यो सही ढङ्गबाट सञ्चालन हुने अवसर उसले पाउँदैन।
र त्यसले गर्दाखेरिमा हामीहरूको अग्नि मन्द हुने, अग्नि निष्क्रिय हुने, कि त तापक्रम एकदम बढेर आउने, कि तापक्रम एकदम स्वाट्ट घटिदिने, त्यस्तो किसिमको जटिल समस्याहरू हामीले भोग्नुपर्ने भइरहेको हुन्छ। र त्यस्तो अवस्थामा हामीहरूले ठिक छ, अहिले हामीहरू जस्तो अहिले लकडाउन छ, हामी हिन्डुल गर्न सक्दैनौँ, कुनै त्यस्तो हाम्रो काम गर्ने परिस्थिति र अवस्था पनि छैन, या अहिले विज्ञानको यो प्रकृति, यो प्रगति, जुन प्रगतिको कारणले चाहिँ आज हामीहरू अत्यन्त निष्क्रिय जीवन हामीले जिउन बाध्य हुनु परेको छ। किनकि हामीलाई कहीँ हिँड्नु पनि पर्दैन, कुनै पसिना आउने गरेर गह्रौँको काम पनि गर्नु परिरहेको हुँदैन, सबै यन्त्रहरूले गरिदिरहेको हुन्छ। यसले गर्दाखेरिमा पनि हामीहरू अहिले एकदमै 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 निष्क्रिय बन्दै गयौँ। तब यस्तो अवस्थामा हामीहरूले ठिक छ ल हामी दौडिनु सकेनौँ, हिँड्नु सकेनौँ, भ्याएन, मिलेन, विभिन्न कारणले त्यो सम्भव भएन भने हामी यस्तो त पक्कै सक्छौँ नि त, जुन अहिले हामीले यहाँ गरिरहेको छौँ। जस्तो अब मणिपुर चक्रको हाम्रो चाहिँ नि रम बीज मन्त्र, डम डम अडम तम थम दम दम नम पम फम, यो 10वटा जुन मातृका ध्वनि हुन्छ। अब यो ध्वनि चाहिँ हामीले यसलाई चलाइरह्यौँ भनेदेखि हाम्रो त्यो मणिपुर चक्र त्यो यसले राम्रो गतिशील हुने अवसर दिन्छ, यसले क्रियाशील हुने यसले असाध्यै राम्रो मौका दिन्छ। जस्तो हामीले रम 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 रम। जब हामी यो मन्त्रलाई दोहोऱ्याइरहन्छौँ, यो मन्त्रलाई चलाइरहन्छौँ, त हाम्रो यहाँ ठ्याक्कै यो नाभि क्षेत्र नै हामीहरूको यो मणिपुर चक्र क्षेत्र मानिन्छ। अब यहाँ रम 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 रम। अब यो हाम्रो मणिपुर चक्रलाई गतिशील बनाउनको लागि, क्रियाशील बनाउनको लागि हामी दौडिनै पर्छ, हिँड्नै पर्छ, विविध र विशेष किसिमको कर्महरू गर्नै पर्छ भन्ने त्यो अनिवार्य जरुरी रहेन। अब यहाँ एक त अहिले हामीलाई युगले नै, समयले नै हामीलाई यस्तो चाहिँ अहिले चाहिँ बनाइदिइरहेको छ कि हामीहरू चाहिँ बस बिहानदेखि बेलुकीसम्म हामीहरू एउटै कुर्सीमा बसेर चाहिँ जीवन निर्वाह गर्नुपर्ने त्यस्तो किसिमको चाहिँ अहिले बाध्यता पनि छ, सुविधा पनि भनौँ या यसलाई बाध्यता भनौँ। अब चाहिँ अब अफिसमा गएर मानिसहरू चाहिँ बिहान 10 बजेदेखि लिएर 5 बजेसम्म त्यो बसेको बसै गरेर उनीहरूले काम गर्नुपर्ने हुन्छ। यस्तै किसिमका अब कतिपय अधिकांश चाहिँ हामीहरूको हरेक चाहिँ गर्नुपर्ने ती क्रियाकलाप र कर्महरू हामीले गर्नुपर्ने मेसिनले गरिरहेको छ, अहिले मेसिनले गरिदिन्छ। त त्यस्तो अवस्थामा अब हामीलाई त्यसको विकल्प एउटा केही चाहियो त हामीहरूलाई चाहिँ त्यसको वैकल्पिक विकल्प भनेको यही त हो, जो रम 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 रम। यो बीज मन्त्र। अब यस्तै गरी मातृका अक्षर, मातृका अक्षर भनिन्छ, मातृका ध्वनि पनि भनिन्छ, मातृका मन्त्र पनि भनिन्छ, जो मणिपुर चक्रमा 10 प्रकारको यहाँ चाहिँ ध्वनि हुन्छ, मन्त्र हुन्छ, जो डम डम अडम तम थम दम धम नम पम फम डम डम अडम तम थम दम धम नम पम फम रम डम डम रम तम थम दम धम नम पम फम रम डम डम अडम तम थम दम धम नम पम फम रम डम डम रम तम थम दम धम नम पम फम रम डम डम अडम तम थम दम धम नम पम फम रम डम डम रम तम थम दम धम नम पम फम रम डम डम रम पम थम दम धम नम पम फम रम डम डम रम तम थम दम धम नम पम फम। भित्र हामीहरूको जो विषाक्त वायु, अत्यन्त जहरिलो त्यो हावा, अत्यन्त विकृत दुर्गन्धित चाहिँ त्यो हावा, त्यो अत्यधिक मात्रामा भित्र हामीहरूको चाहिँ निर्मित भएको हुन्छ। जो भित्र हामीहरूको चाहिँ त्यहाँ शुद्धिकरण, त्यहाँ विभिन्न क्रियाशीलता, गतिशीलता र कतिपय अक्सिजनले त्यो हरेक रक्तकणदेखि लिएर कोशिकाहरूलाई शुद्धिकरण गर्ने क्रममा पनि चाहिँ त्यहाँ विभिन्न किसिमको विषाक्त तत्त्वहरू त्यहाँ निर्माण भइरहेको हुन्छ। त त्यस्तो अवस्थामा त्यो नै हामीहरूको लागि चाहिँ रोगको अनेक कारण बनिदिन्छ। त्यसैको लागि हामीले कपालभाती गर्ने गर्छौँ। हामी चाहिँ कपालभाती। अब हामी योगे गरेको अवस्थामा पनि हामी भ्रमित हुन्छौँ हामीहरू चाहिँ, किनकि त्यो नाकबाट जब हामीले श्वास फाल्छौँ, त्यो नाकबाट जुन हामीले श्वास बाहिर फालेको हुन्छौँ त्यो त हामीहरूको फोक्सोको वक्षस्थलको मात्रै चाहिँ, त्यो पनि फोक्सोको मात्रै चाहिँ त्यसले बाहिर रेचन गर्ने हो। त्यो पेटको चाहिँ उसको नाकसँग सम्बन्ध हुँदैन। जसले गर्दाखेरिमा आज अहिले चाहिँ हामीहरूको यहाँ धेरैभन्दा धेरै ग्यास्ट्रिकका चाहिँ अधिकांश मानिसहरू रोगले पीडित भएको हामीले पाउँछौँ। त्यो हामीलाई अनुभव छ त्यो चाहिँ, किनकि हाम्रो पेटमा भएको विषाक्त वायुहरू, त्यो जहरिलो वायुहरू, त्यो अत्यन्त विकृत दुर्गन्धित ती वायुहरू, त्यसलाई निकाल्नको लागि हामीले मुखबाट नै निकाल्नुपर्ने हुन्छ। त्यो मुखबाट निकाल्नको लागि हामीले कि त यस्तो मन्त्रहरू नै हामीले जप्नुपर्ने हुन्छ, कि त हामीले कीर्तन भजनहरू गीतहरू गाउनुपर्ने हुन्छ हामीले चाहिँ, या हामी राम्रोसँग निकै बोल्नुपर्ने हुन्छ हामीले चाहिँ। त भनिन्छ नि त, त्यो हामीले अनुभव पनि गरेका हुन्छौँ। जुन बच्चा एकदम बढी चाहिँ रुन्छ भनेदेखि त्यो बच्चा एकदम निरोगी हुने गरेको हुन्छ। त्यो जो मान्छे अलिक बढी चाहिँ एकदम प्यार प्यार बोल्छ त्यस्तो मान्छे पनि अलिक निरोगी नै देखिन्छ। जो मान्छे एकदम घुसघुसे हुन्छ, बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, त्यसलाई घुसघुसे भन्ने चलन छ। तिनीहरू त्यो बोल्ने मान्छेको तुलनामा त्यस्ता नबोल्ने मान्छे अलिक बढी चाहिँ रोगी भइरहेका हुन्छन्। त्यो हुनुको कारण नै के त भन्दाखेरिमा हामीहरूको जुन त्यो पेटको त्यो विषाक्त वायुहरू जब हामी मुखबाट हामी धेरै चलाउँछौँ, हामी बोल्छौँ, कराउँछौँ, चिच्याउँछौँ, गीत गाउँछौँ, भजन गाउँछौँ, कीर्तन गाउँछौँ या मन्त्र जपहरू गर्छौँ भने अब त्यसले चाहिँ हामीहरूको त्यो पेटका यावत विषाक्त तत्त्वहरू चाहिँ बाहिर निष्कासन गर्ने असाध्यै राम्रो काम गरिदिन्छ। अहिले पनि गाउँघरतिर हामीहरू जाने हो भनेदेखि, अलिकति दुर्गम ठाउँमा जाने हो भने अहिले त गाउँघरमा पनि चाहिँ निकै अब सुधार हुँदै गइरहेको छ, विकास हुँदै गइरहेको छ। तर एउटा मानवीयता र एउटा चाहिँ मानव शरीरको लागि चाहिँ त्यो सुधार त ठुलो हामीहरूको लागि विकार बन्ने, अभिशाप बनिरहेको हुन्छ। किनकि त्यहाँ दुर्गम ठाउँका अझै पनि चाहिँ त्यहाँ युवा युवतीहरू, त्यहाँ दाजुभाइ दिदीबहिनीहरू, उनीहरू जतिखेर पनि गीत गाइरहेका हुन्छन्, गीत गाइरहेका हुन्छन्। उनीहरूको मुखबाट चाहिँ यति मिठो धुन निस्किरहेको हुन्छ। त्यहाँ त्यो अत्यन्त त्यो चाहिँ चलन र चल्तीमा आउँछ। जबकि हामीहरू सहरमा बस्ने सहरियाहरू चाहिँ अब हामी त्यसरी चाहिँ जतिखेर पनि गीत गाइराख्ने, यसलाई त असभ्य मानिन्छ। अत्यन्त अत्यन्त। एक त हामी यहाँ यति व्यस्त हुन्छौँ, भिडभाड हुन्छ, त्यो सम्भवै छैन यहाँ चाहिँ। र कतिपय चाहिँ हाम्रा यी आध्यात्मिक स्थलहरूमा, मन्दिरहरूमा, आश्रमहरूमा, घरमै पनि चाहिँ प्राय कीर्तन गर्ने चलन हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अब यो चाहिँ हेर्दाखेरिमा हामी भगवानको चाहिँ नाम जपेको जस्तो चाहिँ देखिन्छ बाहिरबाट हेर्दाखेरिमा। अब हामीले यहाँ भगवानको नाम जपेर त्यो भगवानलाई के हुन्छ या हुँदैन त्यो भन्न सकिँदैन, तर त्यो हामी जति चाहिँ कीर्तन गर्छौँ हाम्रा ती पेटका समुच्च समग्र चाहिँ हाम्रा विषाक्त विकारहरू त्यसले पुरा बाहिर रेचन गरिदिन्छ। अलिकति आधुनिक सभ्यता भनेकाहरू, अलिकति आधुनिक चाहिँ शिक्षा पढेका भनेकाहरूले चाहिँ यसको एकदम विरोध गर्छन् यसको चाहिँ। तर त्यो एउटा हरिकीर्तन गर्नेले र त्यो नगर्नेले धेरैभन्दा धेरै हस्पिटल र डाक्टर र औषधि धाउनु परेको हुन्छ। धेरै अधिकांश कमाइ त्यहाँ औषधि र हस्पिटल डाक्टरमा खर्च गर्नुपर्छ भने त्यो कीर्तन गर्नेले चाहिँ त्यो गर्नै पर्दैन, अत्यन्त स्वस्थ हुन्छन् उनीहरू चाहिँ। अब हामी यसरी बुझ्यौँ र यसरी बुझाउन सक्यौँ भनेदेखि यो त चाहिँ हाम्रो ठुलो डाक्टर पो हो त, ठुलो हस्पिटल पो हो त, ठुलो औषधि पो हो त, जो हामीले तिरेको करले सरकारले चाहिँ अर्बौँ अर्बौँ चाहिँ लगानी गरिरहेको हुन्छ यो हस्पिटल, डाक्टर, औषधिमा चाहिँ। हाम्रै चाहिँ कर तिरेर हाम्रै करकै कटौती गरेर त उनीहरूले त्यो बनाउने हो, गर्ने हो। अब हामीले यसरी हेर्ने हो भनेदेखि ल हामी अहिले यो सहरी उसमा चाहिँ हामी त्यस्तो हरिकीर्तन गर्न नमिल्ला, नभ्याउला। अब गाउँका ती युवा युवतीहरू मजासँग चाहिँ त्यो गीत गाउने गर्छन्, त्यो पनि यहाँ नहोला। तर हामी यस्तो मन्त्र त जप्न सक्छौँ नि त। रम डम धम अणम तम थम दम धम नम पम पम रम डम डम रम तम थम दम धम नम पम पम रम डम डम रम तम थम दम धम नम पम पम रम डम डम रम दम थम दम धम नम पम पम रम डम डम रम तम थम दम धम नम पम पम। र अब बाहिर आवाज निकाल्दाखेरिमा अरूलाई डिस्टर्ब भयो, समस्या भयो, गाह्रो भयो र मिलेन भने पनि नि हामी मनमनले त्यो मन्त्र जप्दाखेरिमा पनि हामीले त्यो पेटको त्यो विषाक्त ग्यासलाई निकाल्न सक्छौँ हामीले। जस्तो अब मैले आवाज ननिकालिकन मनमनले मन्त्र जप्दै श्वास त निस्किरहेको छ त्यही, तर नाकबाट होइन मुखबाट निस्किरहेको हुन्छ। जब हामी मन्त्र जप्छौँ त्यो अवस्थामा हामीले चाहिँ नाकबाट होइन मुखबाट चाहिँ त्यो विषाक्त वायु विषाक्त चाहिँ त्यो हावा, अत्यन्त विकृत र दुर्गन्धित चाहिँ त्यो चाहिँ तत्त्वहरू त्यो मुखबाट निस्किरहेको हुन्छ, निकालिरहेको हुन्छ।
सक्नुहुन्छ खानपानमा मजाले सक्नुहुन्छ है। अनि माछा मासु खानु कि खानुहुन्छ?
त यो त यसको लागि त केही कहीँ कतै रोकावट त हुँदैन त,
बोइलर कुखुरा।
त्यो खानुहुन्छ?
कसैलाई अप्ठ्यारो पार्ने पनि भएन।
खसी खानुहुन्न? अनि के
र म चाहिँ नि आसन लगाएर एकान्त कुना बसेर गर्नुपर्छ भन्नु पनि परेन।
कुखुरा खानुहुन्छ?
कुखुराको बोयल मात्रै,
हामी जहाँ जतिखेर जस्तो अवस्थामा पनि यसलाई हामी
बोयल मासु घरमा ल्याएर बोइल गरेर
बोयल मासु खान्छु।
गरिराख्न सक्छौँ। हामीले चाहिँ
बोइल कुखुराको हो।
त्यो पनि घरमा
चाहे त्यो हिँडेको अवस्था होस्, घुमिरहेको अवस्था होस्, बसिरहेको अवस्था होस् या सुतिरहेको अवस्था होस्,
पनिर मासु मात्रै खान्छु। पनिर मासु, पनिर मासु।
ए पनिर मासु।
या हामी चाहिँ भान्सामा खाना पकाउँदैछौँ,
ए
दिनभरि
या हामी बाटो हिँड्दैछौँ, या हामी टिभी हेरेर सिरियल हेरेको छौँ, समाचार हेरेको छौँ,
उठाइ भयो। भात खानु कहिले खानुहुन्छ?
म भात पनि खान्छु, कहिले कोदो खान्छु,
त कुनै पनि त्यस्तो अवस्थामा चाहिँ हामीहरूले अब
बेलुका रोटी खान्छु,
बेलुका रोटी खानुहुन्छ?
त्यो चाहिँ नि हामीहरूको लागि चाहिँ बाधक बन्दैन,
कहिले तिनवटा कहिले चारवटा।
त्यो बाधक हुँदैन।
ए
त त्यसो भएर हामीहरूले चाहिँ नि अब यो बढीभन्दा बढी, धेरैभन्दा धेरै हामीले गर्न सक्छौँ।
यो गाउनु पछि कोसिस गर्नुहुन्छ है।
यो चाहिँ
कोसिस गरे हुने चिज छैन, कोसिस गऱ्यो भने नहुने चिज छैन है, सब सम्भव छ।
प्रायः हामीले सिंह कपालभाती भन्छौँ। सिंह कपालभाती गर्दाखेरिमा यसरी मुखबाट त्यो विषाक्त वायुलाई बाहिर रेचन गर्छौँ हामीले, निकाल्छौँ हामीले चाहिँ। तर जब हामीले मन्त्रको साथमा जब हामीले यसको अभ्यास गर्छौँ, अब यसको अत्यन्त विशेष यहाँ वैज्ञानिक बडा मनोविज्ञान र निकै यहाँ सुनियोजित रूपबाट चाहिँ नि व्यवस्थित रूपबाट त्यो मन्त्रको यहाँ ध्वनिको व्यवस्था गरिएको हुन्छ। जुन 10वटा चाहिँ जुन ध्वनि, 10 प्रकारको जुन ध्वनि, जो डम डम अडम ता थाम दा धाम नम पम फम रम डम ढम अडम ता थाम दा धाम नम पम फम।
अब कोसिस कति छ? कति छ? ए कति छ केही छैन, पैसा छैन जस्तो डाक्टरले गएर त्यसले गर्दा के गर्दा अपरेसन बनाउनु छैन, आफ्नो क्लिनिक बन्द
कुनै पनि एउटा अक्षर अर्को अक्षरसँग चाहिँ त्यो मिल्दैन।
खानु मुक्ति भयो,
त्यो चाहिँ जसरी हामीहरू लेख्दाखेरिमा एउटा अक्षर अर्को अक्षरभन्दा फरक, विलक्षण रूपबाट फरक चाहिँ
सबभन्दा पावरफुल हुन्छ, सबभन्दा पावरफुल
हुनैपर्छ। त्यो
बस्नु
क यदि अब ख क जस्तै भयो भने त अब त्यो ख हुनुको कुनै अर्थै रहेन त। त क छुट्टै, ख छुट्टै, ग छुट्टै, घ ङ, यसरी हामीहरूको यो 50वटा अक्षर फरक फरक किसिमको चाहिँ यहाँ निर्माण र यहाँ विकास गरिएको छ। यो पातञ्जली योग दर्शनका र व्याकरणका पाणिनि अनि आयुर्वेदका चाहिँ विज्ञ धन्वन्तरी भनिन्छ। कसै कसैले यिनीहरू एउटै हुन् भनेर पनि यसरी अर्थ गर्छन् र एउटै होस् या नहोस् तर उनीहरूको त्यो मूल सिद्धान्त चाहिँ मेल खान्छ। जस्तो सङ्गीतको सारेगामा पधनी, जस्तो योगमा लम वम रम यम हम ओम, यस्तै व्याकरणमा पनि यस्तै किसिमको चाहिँ यहाँ
तपाईँ सतर्क हुनु होला।
एक एक अक्षरले हाम्रो त्यो मस्तिष्कलाई कसरी चलाउने, कसरी त्यसलाई बढीभन्दा बढी क्रियाशील र गतिशील गराउने, त्यो पाणिनीको जुन व्याकरणमा त्यहाँ यस्तो किसिमको व्यवस्थापन गरिएको छ।
यहाँ चाहिँ
एउटा त यसले हाम्रो हरेक समवेदनाहरू, हाम्रा भित्रका मर्महरू
तपाईँको अहिले मुटुको रोग प्रेसर छ अथवा प्रेसर होइन,
त्यो ध्वनिले व्यक्त गर्छ। त्यसरी बडा वैज्ञानिक तरिकाले बनाइएको हुन्छ। हामी कुनै पनि आफ्नो मनमा गढेर बसेको चाहिँ ती विचारहरू, समवेदनाहरू, घटनाहरू हामीले यी अक्षरको संयोजनबाट चाहिँ हामीले बाहिर व्यक्त गर्न सक्छौँ। त्यस्तो वैज्ञानिक तरिकाले बनाइएको छ भने त्यस्तै गरी चाहिँ नि योगमा पनि चाहिँ नि यो यसलाई
भन्नु मिल्दैन है
मलाई थाहा
यो तन्त्रमा यसको विस्तृत व्याख्या छ। यसमा चाहिँ
2 वर्ष भएको छ। अनि मैले
कुन कुन ध्वनिले हाम्रो कुन कुन चक्रलाई चलाउने हो या कुन कुन चाहिँ चक्रले कुन कुन ध्वनिलाई चलाउने हो
किन सबै 160 हानी
र कुन कुन चक्रले कसरी चाहिँ पृथ्वीलाई चलाउँछ, कुन कुन ध्वनिले कसरी जल चक्रलाई चलाउँछ। जसरी अहिले हामीले मणिपुर चक्रको अग्नि चक्रको चाहिँ हामीले अहिले यहाँ भन्दैछौँ। अग्नि चक्रमा त्यहाँ 10वटा मातृका ध्वनि र एउटा बीज ध्वनि रम डम ढम अणम ताम थाम दाम दाम नम पम फम।
एकदम ठिक। तपाईँले 50 भन्नुभयो, 150 त्यो ठिक छ। 150 नगयो भनेदेखि 100 आउँदैन।
यो ध्वनिलाई, यो मन्त्रलाई, यो श्वासलाई, यो हावालाई
150 घन्टे बस्नु यो बलले चाहिँ घाँटी घट्नु घट्नु
हामीले ठिकसँग यसलाई नियमित नियमित निरन्तर हामी चाहिँ यदि
घट्नु जस्तो यसभन्दा अलिक
चलाइरह्यौँ चलाइरह्यौँ चलिरह्यो चलिरह्यो भने
के हुन्छ? यदि 2 बजे
अब यो नै हामीलाई चाहिने पर्याप्त मात्रामा हामीहरूको अग्नि तत्त्वको चाहिँ नि यसले हामीलाई चाहिँ नि
भोलि होइन कि अब बल्ल बल्ल अभ्यास
अवतरण गराउनुमा, विकास गराउनुमा,
यो सामान्य
सुधार गर्नुमा, बिग्रिनुबाट बचाउनुमा
के हो त्यो तपाईँ आफू सतर्क हुन पाइयो।
यसले असाध्यै असाध्यै चाहिँ यसले राम्रो काम गर्दछ। यो चाहिँ
मैले हेर्दाखेरि बजाउँछु
हामी यसको मेकानिजम सम्बन्धी बुझौँ या नबुझौँ, बुझे त धेरै राम्रो।
इन्टरभ्यू हेरेको होइन, त्यो त पछि गयो होला होइन।
यदि नबुझिकन पनि यो चाहिँ नि रम डम ढम अणम ताम थाम दाम दाम नाम पम फम रम डम ढम अणम ताम थाम दाम धाम नाम पम फम रम डम ढम अणम ताम थाम दाम धाम नाम पम फम रम डम ढम अणम ताम थाम दाम धाम नाम पम।
तपाईँको हातै तपाईँले नियन्त्रण गर्नुभयो भने पछिसम्म चाहिँ राम्रो तरिकाले खतरा हुन सक्दैन। कोही बेला बल पर्दैन, कोही बलले मुकाबला गर्छ, कोही बेला बल।